बिचरी ती दुखी सासूलाई माया गर्नुपर्ने ठाउँमा उल्टै मार्न खोज्दा झन्डै गोम्बा दादा आएर ती नन्द र सासूको ज्यान बचेको छ। दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। सदा झैँ आज पनि म नारी सिरियलको रिभ्यू भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, लागौँ त आजको भिडियोतर्फ। दर्शकवृन्द, सीताले आफ्नी सासू र नन्दलाई मार्न खोज्दा गोम्बा दादाले घरमा आएर सीतालाई बोलाएका थिए। त्यसपछि गोम्बा दादाले सीता बहिनी धेरै बेर कराए किन नबोलेकी भन्दा सीताले म एकछिन आराम गर्न सुतेकी थिएँ, भुसुक्कै पो निदाएछु गोम्बा दादा भनेकी थिइन्। अनि बहिनी आमा र सरिता बहिनी खोइ भन्दा घरमा छैनन् भनेकी छिन्। उतातिर देवीको सासूले भने पूजा गर्दै भगवानसँग माफी मागेको देख्न सकिन्छ। दर्शकवृन्द, बाटामा सीता आफ्नी सासू र नन्दलाई खोज्दै गर्दा देवी र आकाश भेटिएका थिए। देवीले सीतालाई आफ्नो परिवार सधैँ मिलेर बस्नुपर्छ, अन्याय र अत्याचार गर्नेको कहिले पनि भलो हुँदैन भनेर सम्झाएको देख्न सकिन्थ्यो। देवीले अरूलाई नराम्रो गर्नेको आयु पनि लामो हुँदैन भनेर सीतालाई सम्झाएकी छिन्। दर्शकवृन्द, देवीकी सासूले भने छोरा बुहारीलाई टीका लगाउँदै हाम्रो घरमा कहिले झगडा नहोस् भन्दै आशीर्वाद दिएकी छिन्। उतापट्टि सरिता र उनकी आमा भागेका त थिए, तर सीताले भने फेला पारेर मार्न खोज्दा गौरव आएर बचाएका छन्। दर्शकवृन्द, सीतालाई भने जेलमा थुनिसकेका छन्। दर्शकवृन्द, देवीकी सासू सम्पत्ति तिमीहरूको नाममा गरिदिन्छु भन्दा देवी र आकाशले पर्दैन आमा भनेर भनेका छन्। दर्शकवृन्द, गौरवले भने आफूमाथि सीताले गरेका सबै अत्याचारहरूको बारेमा आफ्नी आमालाई र बहिनीलाई बताएका छन् भने सीता जेलमा थुनिएको कुरा गाउँलेहरूले पनि थाहा पाएका छन्। दर्शकवृन्द, देवीका परिवारहरू भने गौरवसँग भेट्न गएका थिए भने देवी भने गर्भवती भएकी छिन्। दर्शकवृन्द, देवीको छोरा वा छोरी के होला? तपाईहरू देवीको छोरा वा छोरी के भएको देख्न चाहनुहुन्छ? कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला।